हेलो अनि नमस्कार साथीहरू, के छ खबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला। आज हामी छौँ महाकाली, के थियो अरे महाकाली?
महाकाली सुगर।
महाकाली सुगर इन्डस्ट्रिज भन्ने चिनी मिलमा आएका छौँ र म पहिलोचोटि चिनी मिलमा आएँ। धेरै खतरा खतरा चिजहरू रहेछ, त्यही चिजहरू म तपाईँहरूलाई देखाउँदैछु होइन। यहाँ एकदम ठुलो आवाज आइरहेको छ, मिल चलिरहेको छ। अब म धेरै कुरा बोल्न त पाउँदिनँ, सरासर देखाउँछु र म पछि यसको विषयमा बोल्नेछु। अहिले हामी चिनी मिलको जस्ट बाहिर छौँ, जहाँबाट चाहिँ उखु गन्नालाई भित्र लगिन्छ, त्यहाँनिरबाट छु, म देखाउँदैछु है। यहाँ ट्र्याक्टर आएको छ, यो आइसरको ट्र्याक्टरले दुईवटा ट्रली बोकेको छ, यी दुई ट्रली बोकेको छ। र यो अब सामान खाली गर्नको लागि कसरी ट्र्याक्टरको यति धेरै लाइन छ कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पुरै ट्र्याक्टर ट्र्याक्टर, ऊ त्यहाँ पार्किङमा पनि ट्र्याक्टर यति धेरै छन्। त्यस पछाडि योभन्दा बाहिर पनि यस्तो लाइन छ, मतलब 2-3 दिनसम्म लाइन लागेर अनि उखु काँटा गरेर, ऊ त्यहाँ काँटा गरेर यसरी लाइनबाट आएर यहाँबाट यसले खाली गर्दो रहेछ कि यसरी ठ्याक्कै अस्ति हामीले सरिया फ्याक्ट्रीमा देखाएको जसरी नै। यहाँबाट यसरी खाली भएर भित्र जाँदो रहेछ। म यहाँ तपाईँलाई देखाउँछु है एकैचोटि। यो त घाँस सबसँगै जाने रहेछ। राङ्गाले पनि कत्रो लिएर आएछन् यार। कति दिनसम्म लाइन लाग्छ नि यी ट्र्याक्टरहरू बाहिरका?
बाहिरका 2-3 दिन लाग्छ लाइन यार।
2-3 दिन। हामी अघि जुनबाट आएको थियौँ नि, यहीँबाट यो सबै हेर्दै जाउँ न भित्र चिनी निक्लिनेसम्म। भिडियो खिच्न दिन्छन् होला नि। यहाँबाट गन्ना भित्र गयो है उखु। अब त्यस पछाडि यहाँ धेरै पेल्लिँदो रहेछ कि। ए, मेरो त दिमागले काम गरिरहेको छैन कि के के हो, के के हो यहाँ त।
त्यहाँ हालेको गन्ना यसमा छ। यहाँ त्यो हाँडो हालेको गन्ना यसमा गएर उहाँ पेलिएर रस निस्केर बिस्तारै उताएर बाहिर फाल्छ उतापट्टि।
यो हेरेर मेरो दिमाग खराब भइसक्यो के। यो के चिज हो यति धेरै मेसिनको कामहरू क्या आम्मा। यहाँ पनि पेल्लिँदैछ।
ऊ त्यहाँपट्टि त्यो गन्नाको।
ए रस।
माथि आउनु।
यो के हो बाहिरको पानी?
यो मसिन छिटो बनाउनु।
यहाँ उखुको रस निक्लिरहेको छ साथीहरू।
ठुलो यो उखुको छिल्का यसरी खाने, माथि छिल्का आयो।
बाबा। यहाँ काम गर्ने स्टाफ कतिजना होलान्?
होला नि कमसेकम 1500-2000 जना।
1500-2000 जना। कसम भनेको यार, दिमाग खराब भयो क्या चिज देखेर।
यता टाइम।
पानीको पाइपहरू, फिल्टरका पाइपहरू, के हो के हो अब हामीलाई।
बाबा, यो ट्र्याक्टरको लाइन देखेर पो म त चकित छु त। 2-3 टराली छन् त यार पछाडि एउटै ट्र्याक्टरमा। यो हेर नि, केसका पाइप हुन् के हुन्।
गाडी पनि यहीँ रहेछ।
यहाँ के हो गुलियो बासा आयो त यहाँ त।
गुड हुने भयो क्या,
यो त उखु ऊ जस्तो गुड जस्तो बासा आइरह।
त्यही त गुड हुने भयो।
यो के निक्लियो यस्तो?
यो चाहिँ वेस्टेज चिज, यो सबै मल युरिया खेतमा हाल्नुलाई मल बन्छ
ए हे साथीहरू, यहाँ आवाज एकदमै ठुलो छ मिलको।
चिनी आइरहेछ,
चिनी आइसक्यो यहाँ, यो आइरह चिनी। अनि यता चाहिँ के रहेछ?
यसले पहिला हावा लगाउँछ क्या।
ए
अब यस्तो आएछ, सब मिक्स छ यसमा, मसिनो मोटो सब मिक्स छ।
कस्तो मिक्स? ए हे, यहाँ छानिदिने भयो।
अलग अलग छानिन्छ त्यहाँ, स्प्रे पनि हुन्छ क्या बिस्तारै बिस्तारै।
ए हे, चक्कर लाग्ने रहेछ नि त हेर्दै हेर्दै।
अनि यो सबै यहाँ आउने भयो। प्योर चिनी यति ठुलो चिनी छानिएर यहाँ अलग अलग एक नम्बर
ए यहाँबाट छान्ने आएछ यो चिनी पुरै।
चिनी हो, ठुलो चिनीको ठुलो
यहाँबाट माथि बाहिर जाउँ न, त्यो पानीवाला पनि हेरौँ न। यहाँ पनि आइरहेछ होइन?
चिनी आइरहेछ उताबाट होइन, यहाँ भरिने भयो, यहाँ भरिने भयो।
ए यहाँ भरेर प्याक गर्ने हो।
अनि फेरि वेस्टेज चिनीहरू, काम नगरेको चिनीहरू मसिनो मोटो अलग अलग छुट्याएर त्यहाँ जाने भयो। त्यो फेरि त्यो बेल्ट घुमेर चिनी आउने भयो फेरि।
अनि यहाँ चाहिँ यसरी चिनी भरिए पछाडि बोराको बोरा यहाँ प्याक भएको छ। हाम्रो गाडी लोडिङको लागि लागि पनि सकेको छ। एरिया पनि एकदम भयङ्कर ठुलो रहेछ। र यहाँको त यो मेसिनरी चिजहरू देखेर क्या आमामामा के हो कसो हो, दिमागले काम नगरिरहेको अवस्था। साह्रै रमाइलो लाग्यो मलाई चाहिँ पहिलोचोटि देखेर। अब म पहिलोचोटि देखेर खुसी भएँ। हाम्रो दर्शकहरूले जसले चिनी फ्याक्ट्री देख्नु भएको छैन उहाँहरूलाई पनि देखाइदिउँ भनेर मैले आजको यो भिडियो बनाइरहेको छु। एकदम खुसी लाग्यो आफ्नो देशमा यस्ता कल कारखानाहरू देख्दाखेरि चाहिँ मलाई। आमामा दिनेशजी, यो के भएको, यो बाफ उडेको?
यो चाहिँ तातो पानीलाई चिस्याएर फेरि त्यही पानी प्रयोग हुन लागेको कि यहाँबाट।
ए काम गर्दै जाँदा फेरि पानी तातो भइरहन्छ, त्यही पानीलाई चिसो बनाएर। यो त फोहोर पानी छ त,
त्यही त पानी त फोहोर होइन, त्यहाँ फिल्टर हुने हो कि। यो चाहिँ भित्रबाट मसिनबाट यो तातो पानी आइरहेको छ यता, यो तातो पानी भित्रबाट यता आएर अनि यो चाहिँ चिसो पानी चिसो भएर उता गइरहेको, मसिनभित्र गइरहेको।
यो चिसो भएर गइरह। अनि ऊ त्यहाँ सफा पानी छ त्यो।
त्यो पनि पानी कम परेपछि थपिनुको लागि ट्याङ्की हो त्यो।
ए भन्नाले यो तातो पानी आइरहेछ, यता गयो यता गयो, म छोड त उता गएर त्यसरी माथि फाल्दाखेरि हावामा चिसिएर तल झऱ्यो, चिसो पानी फेरि यता आयो है।
अनि यहाँबाट माथि त्यो यसरी चिसिने भयो, अनि फेरि त्यही पानी
हस् हस्।
पानी हेर्न लाग्नुभयो क्या?
अँ दाइ, यो नदेखेको चिज के,
हेर्नु पर्छ, रमाइलो पुरै घुम्न पऱ्यो नि त।
त्यही भएर घुमेको कि। क्या रमाइलो देखिएको छ यार यो त, चिसो छ है। जे होस् घुम्न पाइयो, देख्न पाइयो, खुसी लाग्यो है। ए हे, यो अघिको निक्लेको वाला भुस, आहा हेर्नु यहाँ पानीको छिटा हानिरहेछ पुरै। बाफ्रे, यत्रो धेरै भुस निक्लिँदो रहेछ है।
यो त कति जान्छ कति जान्छ।
यो केमा काम लाग्छ भन्नुभयो दिनेशजी?
त्यहीदेखि यो चाहिँ खेतबारीमा हाल्नुको लागि मल, यहाँबाट लगेर जान्छ।
मल बनाउनलाई।
ऊ त्यहाँ एउटा खैरीघाट भन्ने ठाउँ, अघि मैले यो खैरीघाट बजार भन्छ, त्यहाँ यसको फ्याक्ट्री छ, मलहरू बन्छ त्यहाँ, युरिया भयो, सुपर भयो, त्यो यहाँबाट जान्छ कि केमिकलहरू मिक्स भएर गन्ना उहाँ लास्टमा पेलेर उहाँबाट आएर भुस
अँ ए ए उताबाट यहाँ आएर भुस यहाँ फाल्ने, त्यहाँबाट रस यता जाने, त्यो के के हुने प्रोसेस। अब यहाँ आगो सागो पनि बल्छ क्या होइन, धुवाँ धुवाँ छ नि त।
बोइलरहरू सबै त्यहाँ उमाल्ने हो, गुड पाक्ने भयो कि त्यहाँ रस पाक्ने भयो त्यहाँ।
साह्रै खतरा लाग्यो यार, जो इन्जिनियरको दिमागलाई चाहिँ माने मैले होइन। सानो सानो चिजहरू को कहाँ कसो के
त्यो चाहिँ ऊ हो रक्सीको होइन, पुरै त्यो रक्सी बन्ने ठाउँ हो, त्यहाँ रक्सी बन्दैन भनेर त्यहाँ स्पिरिट निकालिन्छ,
माथिको। ए अब यो पानीको छिल्का हाने पछाडि यसलाई माथि फालेपछि हावामा जाने भयो, चिसिने भयो नि त।
चिसिने भयो दिमाग हेर्नु,
अनि तल झर्दाखेरि त फेरि चिसिएर तल गयो नि त है। आम्मा,
त्यही पानीलाई युज भइरहने भयो क्या।
यो यहाँ त यो ट्र्याक्टरको त ऊ खोलेको छ नि त, किन
अगाडि जाली भयो भने त यस्तो धुलोले त पुरा अड्किने भयो नि त, रेडी वाटर त पुरा जाम हुन्छ नि त चिसिनको लागि। पुरै धुलो त्यो पुरै त्यो एरिया भुसे फाल्ने एरिया यताउता।
ऊ त्यहाँ पनि फालिरह त। बाबा यत्रो धेरै।
यो त केही पनि होइन क्या। यो कति भयो आज 24 गते चलेको मिल, 25 26 27 28।
ए भन्नाले यो सिजनमा मात्रै खुल्ने भयो, अरू बेला गन्ना नहुने बेला मिल बन्द।
24 मङ्सिरको 24 गते खुलेको हो। अब चाहिँ चैतसम्म चल्छ, चैतसम्म चल्छ।
ए अब यो यताबाट सर्लक्क गएर अन्त्य गरौँ।
गन्ना उखु हुँदैन, त्यसपछि चाहिँ स्टक माल गोदामभरि स्टक हुन्छ, असारसम्म सिक्किम आउँछ।
ए भन्नाले यहाँ कुन कुन ठाउँको यो उखुहरू आएर यहाँ पेल्छ?
यो भनेको बेलौरी नगरपालिका पुरै, बेलडाँडी नगरपालिका पुरै, अनि फेरि खैरीघाट, बेलडाँडी, बेलौरी, अनि तपाईँको जहाँबाट हामी गाडी धुलाएर निस्क्यौँ नि त्यो बेल्ट पुरै समाउनुहोस्।
पुरै। अँ
यो हाम्रो पुरै इन्डियाको बोर्डरभरि पुरै समाउनुहोस्।
बाबा यत्रो गाउँभरिको उखु पेली भ्याउँछ है। अनि यहाँबाट जस्तो कि फ्याक्ट्रीबाट त्यो काम नलाग्ने केमिकल मिसिएको पानी बाहिर निक्ले पछाडि जुन खेतमा जान्छ त्यो खेत बिग्रिन्छ गरे नि, खेतीयोग्य हुन्न गरे नि, यही पानी हो त त्यो?
यतिले पुग्दैन यसलाई। यही पानी होला।
यो पानी गएर कहाँ मिसिया त अब?
होइन, त्यो मिसिने सिस्टम तल चाहिँ एउटा बोरिङ छ, अगाडि नाला छ, उतापट्टि नहरको तल नालामा सिधै त्यो नालामा जान्छ फोहोर पानी। त्यो गेटकै पछाडिपट्टि
अनि यो मिलको साउजी को होला नि यार बाबा?
के श्रेष्ठ भन्ने यहाँ काठमाडौँको हो, होइन काठमाडौँको हो।
ए यहाँको मान्छे होइनन्? बाबा क्या सही छ हौ यो त। साथीहरू, चिनी मिलमा घुमफिर गर्दा गर्दै धेरै रमाइलो लाग्यो, पहिलोचोटि देखियो आफ्नै देशमा यति ठुलो कारखाना है, पुरा यो मेसिनरी चिजहरू यस्तो उधुमसँग काम गरेको देख्दाखेरि चाहिँ रमाइलो लाग्यो। अब आशा गर्छु तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला। यहाँ अब ट्र्याक्टरहरू उखु ल्याएर खेतबारीबाट लिएर आउँछन्। जस्तो दिनेशजी, अब जस्तो तपाईँको घरमा पनि उखु छ, एक सिजनमा कतिको उखु बेचिन्छ होला?
हाम्रो त्यो जग्गामा अहिलेसम्म 5, 5, 5, 10, 5, 20, 5 लाख मान्नु न, 5 लाख रुपियाँ एक वर्षको, एक वर्षमा एकचोटि हुन्छ नि त।
5 लाख रुपियाँ। यो ट्र्याक्टरले कति माल लिएर आएको छ?
त्यो सबभन्दा बढी त्यही त रमाइलो छ क्या।
यो डबल ट्रालीमा कति लोड लिएर आएको छ यसले?
यो गन्ना हेर्नु कति सिधा सिधा छ, सिधा भएपछि यस्तो भक्कर हुँदैन, लोड त्योभन्दा पनि बढी लोड यसमा हुन्छ।
बाबा खिड्की,
फेरि झुल डेन्जर त्यो मान्छे सुत्नको लागि बिस्तारै लगा टाक्कसँग सुत्यो।
यो तल जाली केसको लागि हो? सुत्नलाई? वाक्खा, तल झारिदियो होइन? सही हो यार, सही हो।
त्यो बहुत हेर्नु
हेर्नु न ट्र्याक्टर, बाबा यो त लास्ट रहेछ, यहाँबाट खाली हुने हो होइन? यहाँबाट चाहिँ
पुरा त्यो भरिएको थियो नि पक्कै।
यहाँ त बाहिर हेर्नु न, बाहिरको लाइन अझ।
बाहिर हेर्नु त्यहाँदेखि एउटा तपाईँको
ए यहाँबाट बाहिर निक्लिने रहेछ, यताबाट निक्लिने। ए ए पालै पालो तौल्ने हो?
पछि जान्छ।
ए अट्दैन होइन? कस्तो रहेछ खोल्नेवाला। थोरै पछाडि ल यसलाई गएर त्यहाँ। ओहो अङ्कल, ट्र्याक्टर आएको छ क्या हो?
त्यो राति दसैँ पालो हो। तौल्नको लागि अब यो कार्ड एटिएम कार्ड जस्तो हुन्छ।
कस्तो?
एटिएम कार्ड राखेको छ नि त्यो माथि, त्यसमा छ सब डिटेलहरू।
ए आफ्नो आफ्नो किसानहरूको प्रत्येकको होइन? गोरुले नि यत्रो बोके है।
राँगा त राँगै राँगा पनि तगडा छन् है।
राँगै अनि 1 लाख रुपियाँ पर्दो रहेछ त अनि। बाबा यिनीहरूलाई यार कति धौबा होला।
लोड हेर्नु न,
हेर्नु न घाँटीको ऊ नै हुँदो रहेछ है त्यो लोड परि परिकन।
यो त यस्तो कन्दा लागि आउँछ कि यसको।
तीन ट्राली ल्याएको वाला ट्र्याक्टर कहाँ छ त?
कहाँ छ लास्ट? यताबाट आउनु भित्रबाट यता जाने हो कि यता जाने हो?
भोक लाग्यो के, भोक लाग्यो के त्यहाँ ऊ छ नि के खानेकुरा। बाबा त्यो एटिएम कार्ड छ उखु किसानहरूलाई दिने कि?
ए नाइ नाइ नाइ, त्यो तौल कार्ड हो, स्मार्ट कार्ड हो, त्यो फेरि यहीँ जम्मा गर्नुपर्छ कि।
ए भन्नाले त्यो कार्डमा डिटेल जाने भयो अनि यहीँ राख्ने भयो, अनि किसानहरूको एकाउन्ट हुने भयो होइन डिटेल, अनि पैसा कति समय पछाडि आउने भयो?
गाडीको डिटेल जाने भयो, एकाउन्ट नम्बर हुने भयो, एकाउन्ट खाता नै। अहिले चाहिँ हप्ता दिनपछि, हप्ता एक महिना जति लाग्ला अहिले, एक महिनामा पैसा आउँछ होइन।
एक महिनामा पैसा आउँछ है? ए अनि त्यो पूर्वतिर त उखु किसानहरूको पैसा दिएन फ्याक्ट्रीले भनेर ऊ भएको थियो नि त पोहोर साल।
पोहोर साल त हामीलाई नगर, आज गन्ना तौल भयो, भोलि पैसा हुन्छ। जाऊ।
उस
एड्रेस भनिदिनु गुरु।
ए कहाँ गरे हो?
बेलौरी नगरपालिका 10 भुडा,
बेलौरी नगरपालिका 10 भुडा, कञ्चनपुर जिल्ला।
कञ्चनपुर।